दर्शक मित्रहरू, तिहार सँगसँगै देउसी भैलो खेल्ने प्रचलन छ। देउसी भैलो खेल्दाखेरि दान दक्षिणा दिने प्रचलन पनि छ। दान दक्षिणा दिँदा विशेष गरी नाङ्लोमा दिने प्रचलन छ र नाङ्लोमै किन दान दक्षिणा दिनुपर्छ? आज धरानमा नाङ्लोको व्यापारहरू फस्टाइरहेको छ। कतिको व्यापार भयो नाङ्लो र नाङ्लो नै किन किनिरहेको हुन्छ, नाङ्लोमै दिनुपर्ने के हो भन्ने कुरोहरू म जो नाङ्लो खरिद गर्नुहुन्छ उहाँहरूलाई पनि सोध्नेछु। साथसाथै नाङ्लो व्यापारी व्यवसायहरूसँग पनि कुराकानी गर्नेछु कि हरेक वर्ष नाङ्लो बिक्री वितरण भइरहेको छ, नाङ्लो किन किनिन्छ भन्ने कुरो र नाङ्लो बिक्री वितरण भइसकेपछिको आम्दानी के कस्तो भइरहेको छ, यो कुरो चाहिँ तपाईँहरूलाई म जोड्न गइरहेको छु। र अन्तिमसम्म यो भिडियो हेर्नुहोला। नाङ्लो पसलेसँग र नाङ्लो खरिद गर्ने जसले लक्ष्मी पूजा पुज्ने, जसले चाहिँ देउसी भैलोहरूलाई दक्षिणा दिनको लागि नाङ्लोहरू खरिद गरिरहेको छ, उहाँहरूसँग गरिरहेको कुराकानी अहिले भने यो प्रस्तुत गरिसकेको छु। अन्तिमसम्म हेर्नुहोला, प्रतिक्रिया लेखिदिनु होला, मन परे सेयर पनि गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
टासी देले के छ, ठिक छ?
यो चाहिँ पूजा गर्नुभएको कि सफा गर्नुभएको?
यहाँ राम्रो छ।
पूजा गर्नुभएको, सफा गर्नुभएको?
यो चोखे चोखे गरेको पूजाको लागि
सफा गर्नुभएको, पूजा गर्नुभएको?
सफा गरेको।
ए, सफा चाहिँ गर्नुभएको।
ल
आज लक्ष्मी पूजाको दिन है।
भएछ, यति भयो, यो दुइटै मात्रै भइगयो, यहाँ एउटा भएछ। ल धन्यवाद।
अब यो नाङ्लो त निकै बेचिएको देखियो तपाईँले।
कति बेच्नु छैन, अलिअलि बेच्यो।
हजुर, अलिअलि बेच्नुभयो।
अलिअलि के बेच्नु
के चाहिँ यो हरेक वर्ष तिहारको बेला चाहिँ नाङ्लोहरू बिक्री वितरण हुन्छ नि दाजु?
हुन्छ नि त।
नाङ्लोको विषयमा भनिदिनु, नाङ्लो किन चाहिँ किनमेल हुन्छ, बिक्री हुन्छ तिहारकै बेलामा? नाङ्लोको महत्त्व के थाहा छ तपाईँलाई?
खै नाङ्लोको महत्त्व चाहिँ
अरू बेला त हामी अन्न पानीहरू केलाउनलाई त्यो गर्छौँ, विशेष तिहारको बेलामा नाङ्लोहरू किन्ने गरिन्छ, किन होला?
तिहारको बेलामा नाङ्लो बिक्री हुने भन्ने कुरो चलन चल्ती त पुरानो थियो होइन, अहिले धेरै चलन चल्तीमा छ, अहिले एकदम चलन चल्तीमा छ।
हजुर,
अहिले पूजा आजा आराधना होइन, लक्ष्मी पूजाको लागि दियो बाती बाल्नुको लागि होइन, दियो बाती बाल्नुको लागि एकदम उपयोगी बनाएको छ।
नाङ्लो अनिवार्य चाहिन्छ।
अनि त्यसले गर्दाखेरि नाङ्लो धेरै धेरै सबै ठाउँमा बिक्री गर्ने मेलो गरिरहेछन्।
जस्तो देउसी भैलोमा भट्याउँदाखेरि पनि नाङ्लोको नामहरू पुकारिन्छ, नाङ्लोमाथि दियो राख्यो भनेर भट्याउने गरिन्छ होइन?
दियो राखो भने त्यो चाहिँ उहिले बलिराजले हुकुम दिएको थियो अरे होइन, हुकुम दिएको थियो अरे। हुकुम दिएकोमा त्यसमा के के गर्नुपर्ने भन्ने कुरो चाहिँ टेक्निक, आफ्नै टेक्निकले पनि गर्नुपर्ने, पूजा आराधना गर्ने।
त्यही भएर पनि नाङ्लो चाहिँ किनमेल भइरहेको हुन्छ।
त्यो पहिला पहिला पनि आफ्नो अनुकूलता अनुसारको पूजाआजा हुन्थ्यो होइन, अब अहिले पनि आफ्नो अनुकूलता अनुसारको पूजाआजा लक्ष्मी पूजाहरू गर्ने चलन चल्तीमा आयो। तर चलन चल्ती त थिएन पहिला त होइन, थिएन नि।
पहिला थिएन, पछि पछि हुँदै गयो।
पछि पछि पो चलन चल्तीमा आउँदै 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 गएपछि बढ्दै गयो होइन, पूजाआजा गर्ने तरिका बढ्दै गयो, सबै बढ्दै गयो।
यसले व्यापकता भने सुरुमा पनि थिएन, बिस्तारै बिस्तारै हुँदै गयो, यसले व्यापकता पाउँदै गयो।
अहिले एकदम व्यापकता बनाउँदै गयो। जेसुकै होस् जस्तोसुकै होस् पूजाआजा गर्ने चाहिँ टाइममा चाहिँ जे होस् तयारी हुनै पर्यो, नाङ्लो तयारी हुनु पर्यो, कुतो तयारी हुनु पर्यो।
नाङ्लो फेरि नाङ्लो चाहिँ कस्तो पनि भयो भनेर अब नेपाली हस्तकला नेपालमै उम्रिएको बाँससँग पनि भयो। आधुनिक जमाना आउँदाखेरि पनि फेरि हाम्रै नेपाली माटोमा फलेको बाँसबाट बुन्नुपर्ने हस्तकला प्रयोग पनि भयो।
आफ्नो संस्कृति फलेको यो संस्कृतिहरू बढ्दै गए बढ्दै गए होइन, बढ्दै गएपछि अनि त्यहाँबाट सबैले आफ्नो संस्कृति अरू संस्कारहरू
संस्कृति अनुसार विकृति पनि भइरहेको छ।
विकृति कुनै ठाउँ होला,
तर यो नाङ्लो आफ्नै हस्तकलालाई संरक्षण पनि भइरहेको हामी देख्न सक्छौँ, होइन र?
संरक्षण संस्कृतिमा लगानी होइन
संरक्षण भइरहेको देख्छौँ।
देखिन्छ।
अब आज अन्तिम दिन होला लगभग लगभग, होइन दाजु? लक्ष्मी पूजा
लक्ष्मी पूजाको अन्तिम दिन हो आज, अन्तिम दिन
आज अन्तिम दिन हो। आजबाट जे त बिक्री हुन्छ आज बेलुकासम्म बिक्री हुन्छ,
बिक्री हुन्छ। त्यहाँदेखि उब्रेको अब रहिरहन्छ।
त्यहाँदेखि ओब्रेको रहिरहन्छ, अरू अन्नपानको लागि केलाउनलाई प्रयोगमा ल्याउँछ।
त्यसपछि चाहिँ यो अन्नपातहरू राम्रो होइन।
आजभन्दा आज भर्खर बिहान छौँ हामी होइन, हिजो र अस्तिको दुई दिनमा लगभग कति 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 थान जस्तो बेच्नुभयो तपाईँले चाहिँ?
अब म मात्रै बेच्ने होइन, कति कति ठाउँमा बेच्छ,
होइन होइन, तर तपाईँले अब बेच्नु धेरै छन् कि तपाईँको हकमा चाहिँ 100 पैसा जति बेच्यो।
त्यहाँ 100 पिस जति बेचेँ होला त्यति।
एउटा नाङ्लोको कति पर्छ मूल्य?
मूल्य त हेरी हेरीको नि हौ। अब नाङ्लो यहाँनिर 200को छ, 300को छ, 400को पनि छ।
नाङ्लो अनुसार हुन्छ। तपाईँको यहाँनिर दुई खालको नाङ्लो देखेँ मैले होइन, 200, 300, 400को छ। एभरेजमा तपाईँले 100वटा बेच्नुभयो लगभग लगभग।
100 होला त्यति हो, धेरै बेचिएन होइन। यो के हुन्छ भने नि, यो अघिल्लो 4 वर्ष अघि धेरै बिक्री भयो, अनि त्यसपछि यता अर्को वर्ष अलिक कम बिक्री भयो होइन, अनि पोहोर अलिक कम बिक्री भयो, यसपालि त झन् कम बिक्री भयो।
कम बिक्री भयो। किन होला त त्यसो भए?
मान्छेको पैसा न सबैको के अरे आफ्नो संस्कृति अनुसार होइन, संस्कृति अनुसार पूजाआजा गर्ने मन त छ नि, अलिकति पैसा नभएर पनि होला होइन,
बढ्नु पर्ने हो किन? ओहो भने आर्थिक मन्दी एउटा कारण चाहिँ आर्थिक मन्दी हो, त्यो कारणले गर्दा घट्दो क्रम छ।
आर्थिक मन्दीले पनि हो, आर्थिक मन्दीले पनि हो। त्यसले सबै आफ्नो अनुकूलतामा चल्नु नसकेको र किनमेल गर्नु नसकेको हो क्या।
जस्तै दाजु अब यसको मतलब के पनि हुनसक्छ भन्दाखेरि तिहार मनाउन छोडेको एउटा कुरा चाहिँ अब आर्थिकको कुरा आयो, अर्को कुरा तिहार मनाउन छोडेको क्रम हो त त्यसो भए
हो नि, छोडेको होइन नि, पैसा नपुगेर। यहाँ हेर्नु, अब अहिले कस्तो छ भने अहिले त्यहाँ फुल किन्नु जाउँ न, फुल किन्नु अब 500को 3टा 4वटा 500को अरे होइन।
भने चाहिँ मुख्य त पैसा नपुगेर हो।
अब म फुल किन्दिनँ, अब त्यो 500 लाएर कहाँ किन्नु त्यत्रो फुल होइन।
500को
होइन, बरु यता प्लास्टिकको सलास्टिकको अलिक सस्तो मस्तो ल्याएर
भने चाहिँ अर्थसँगै जोडियो मुख्य कुरो चाहिँ।
अरूमै जोडियो नि त नि। त्यसले गर्दाखेरि अनि अलि प्लास्टिकको फुलहरू ल्याएर यसो टाँगेर यसो पूजाआजा गर्नु पऱ्यो भन्ने विचार छ मेरो चाहिँ।
ए
किनभने फुल किन्नु सक्दैन होइन,
देशी लाइनमा छौँ हामी होइन दाजु?
देशी लाइनमा।
तपाईँको पसलको नाम चाहिँ भनिदिनुहोस्।
पसलको नाम त अब सुजल खुकुरी पसल हो, खुकुरीको नाम छ, अरू अरू पनि बेचिन्छ बेच्नु होइन, खुकुरीको नाममा अरू अरू लगायतका
दर्ता चाहिँ खुकुरीको नाममा छ, तर नेपाली हस्तकला लगायतका खुकुरी जनसामग्रीहरू, फलाम जनसामग्रीहरू, मुढाहरू है
सेलरोटी पोल्नेदेखि लिएर होइन, झाडु कुच्चाहरू बेचिन्छ, गुन्द्रीहरू बेचिन्छ, मुढाहरू बेचिन्छ। यो सबै के अरे यो तिहार मनाउनेमा काम लाग्ने
तिहारको लागि भनेर विशेष
बेचिन्छ। अब भोलि पर्सिदेखि त अब सक्यो, अब आज दिउँसोभरि, अब पर्सिदेखि सक्यो, बेच्यो बेच्यो अनि उब्रो तन्क्यो, त्यस्तै हो।
सक्यो। आज बेलुकासम्म जे बेच्यो बेच्यो, एक वर्षलाई थन्क्यो।
अब के गर्नु।
ल हुन्छ दाजु, हुन्छ। शुभ नाम भनिदिनुहोस्।
शुभ नाम न त के अरे कुलराज लिङ्गदेन हो, कुलराज लिङ्गदेन हो मेरो चाहिँ नाम।
म त चिन्छु नि, अब मैले त चिन्ने हो, अरूले चिन्नुहोस् न। चिन्दैन। ल हुन्छ दाजु।
यो के अरे 25, 20, 22, 25 वर्षदेखि गरिआएको छु यो होइन,
25 वर्ष लगभग पुगिसक्यो।
25-30 वर्ष पुगिसक्यो यो के यस्तै व्यवसायमा।
यही व्यवसायमा तपाईँ निर्भर हुनुहुन्छ।
यही व्यवसायमा गयो दिन अब होइन, यही व्यवसायमै गयो दिन भन्दा पनि हुन्छ।
ल
अलिकति गरौँ आउँ गरौँ पढाउँ त हुन्छ भन, गर्दै गर गर्दै गर यत्रो गर्छ पुगिसक्यो।
पुग्नु पनि सक्यो।
अब के गर्नु अब, यस्तै हो, अझै पनि गरौँ जस्तो लागिरहेछ।
ल
ल अनि यस्तै हो अब।
ल यो नाङ्लो विशेष गरी तिहारको बेला किनमेल गरिन्छ। मैले केही दिन अगाडिदेखि पनि यही स्थानबाट नाङ्लोको भिडियो फोटोहरू खिचेको छु र आज पनि नियमित रूपमा नाङ्लोहरू बिक्री वितरण भइरहेको छ। दाजु तपाईँ नाङ्लो किन्दै हुनुहुन्छ?
हजुर, म यहीँ हो।
कहाँबाट आउनुभएको? यो नाङ्लो विशेष गरी तिहारमा किन्छ नि, नाङ्लो किन खरिद गरिन्छ होला, के थाहा छ तपाईँलाई? नाङ्लो थाहा छैन है?
त्यो विषयमा खासै थाहा त छैन।
जेस किन्ने चाहिँ गरिन्छ, हरेक वर्ष किन्नुहुन्छ दाजु?
अब हजुर किन।
प्रायः जसो किन्नुहुन्छ।
नाङ्लो किन्नुभयो? कति हो नाङ्लो मूल्य चाहिँ?
200 मात्रै हो, 200 मात्रै हो।
हजुर 200 रुपियाँ। दिदी तपाईँसँग कुरा गर्न मिल्छ?
नगर्नु हो भाइ।
नगर्नु नि। विशेष गरी नाङ्लो किन खरिद गरिन्छ, नाङ्लो के को लागि भन्ने कुरोहरू त हामीलाई थाहा छ कि देउसी भैलोलाई दक्षिणा दिनको लागि अर्थात् पूजा गर्नका लागि भनिन्छ। तर नाङ्लोमै दक्षिणा दिनुपर्ने कारणहरू के छ? यो एउटा धार्मिक महत्त्व सँगसँगै सांस्कृतिक परम्परा, मुन्दुमी व्यवस्थाहरू हुनसक्छ। त्यो कुरोहरू चाहिँ धेरैलाई थाहा नहुन सक्छ। थाहा भएर पनि जानकारी बाहिर ल्याउन नसकिरहेको अवस्थामा नाङ्लो किन किनिन्छ, नाङ्लोमै दिनुपर्ने कारण के हो भन्ने कुरोहरू चाहिँ अध्ययनको खोजको कुरो छ। यसलाई हरेक वर्ष नेपाली हस्तकलाको रूपमा बिक्री वितरण सँगसँगै अन्नपानी केलाउनको लागि पनि नाङ्लोहरू बेचबिखन गर्ने गरिन्छ। तथापि तिहारको बेला, भाइटिकाको बेला देउसी भैलोलाई दक्षिणा दिनको लागि भनेर नाङ्लो प्रयोग गरिन्छ। त्यो कहाँ हो?
धरान 15, धरान 15।
हजुर, धरान 15। यो नाङ्लो आफ्नो पसल सदाबार हुन्छ या दसैँ तिहारको बेला मात्र आइन्छ, के छ?
दसैँ तिहारको बेला मात्रै हो।
तिहारको बेला मात्र। यो कहाँनिर तपाईँले खरिद गर्नुभएको, घरमै बनिन्छ, के छ?
बहिनीहरू खरिदै हो सबै।
खरिद गरेर कहाँबाट ल्याउनुहुन्छ?
यो हामी यतै खरिद गर्छौँ धरानमै।
भनेपछि आफ्नो परिवारमा यसरी बुन्ने छैन, चलन छैन है। यो अब धेरै नाङ्लोमा धेरै खालको हुन्छ। तपाईँ यहाँनिर चाहिँ नाङ्लोको मूल्य कति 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 छ? कति?
मसँग एउटै मात्रै छ अहिले।
एउटै खालको मात्र छ। यो नाङ्लो विशेष गरी तिहारमा बिक्री वितरण हुन्छ, योसँग सम्बन्धी केही जानकारी छ? नाङ्लो किन किनिन्छ, नाङ्लोमै दक्षिणा दिनुपर्ने कारण के छ?
किन्नेहरूलाई थाहा होला, मलाई थाहा छैन।
थाहा छैन, किनबेच मात्र गरिन्छ। अब यो 3 दिनदेखि मैले यहाँनिर राखेको देखिरहेको छु, कति जति भयो होला? आज त बिहानै पकाउँछौँ, 2 दिनमा कति जति नाङ्लो बेचियो होला? केही त्यस्तो अनुमान छ? थाहा छैन। अनगिन्ती रुपियाँ बेचिसक्यो, यसको मतलब
होइन, अलिअलि।
बिक्री भइरहेछ, जे होस् बिक्री भइरहेछ। नाम भन्न मिल्छ? मिल्दैन।
है
बोल्न मिल्छ जी?
हजुर,
बोल्न मिल्छ?
होइन होइन, म बोल्दिनँ ल।
बोल्नु न।